कुटा बिन नि हालिदिन्छन् है, कुटा बिन हाल्ने खर्च पनि अरे कति लिन्छन् नि अरे, कति लिन्छन् कति लिन्छन् मलाई के थाहा,
कसले अरे?
कसले
जेठानी त्यसोदेखि मलाई उही गएर सोध्नु मलाई के थाहा भन्ने।
कुटाबाट आएको 500, दर्शकको 200 भन्नु
ए तर्सेर नल्याउने है।
हाम्रो दाजुले दावे बनाउँदै हुनुहुन्छ।
ए
भाइरल गराइदिनु दाइलाई अब फेसबुकमा टिकटकमा हालेर।
हाम्रो दाजुको बुढाबुढीले यस्तो मेहनत गर्नुभएको छ।
हो, त्यस्तै गर्नुपर्छ सबैले, होइन?
यो पहिलाको परम्परालाई यसरी धान्नु भएको छ, हो कि नै?
हो
नेपालमा के छैन के छैन भन्छन्, त्यत्तिकै खाली बस्छन्। यसरी काम गर्नुपर्छ हो दाइ, होइन?
हो हजुर,
कति भयो दाइ काम गरेको?
भयो, मैले थुप्रै
कति वर्ष भयो?
भयो, 20-25 वर्ष।
यो काम गरेर खान पुग्छ कि पुग्दैन दाइ?
ठिकै छ बाबु।
त्यही हेर्नु कसो
यसरी नेपालमा बसेर कसैले के गर्ने कसैले के गर्ने भने त त्यत्तिकै देश विकास भइहाल्छ। ए काम गर्नु अल्छी मान्छन्, विदेशतिर जान्छन्, त्यो गरेपछि त देश विकास भन्ने नाम निशानै हुँदै हुँदैन त, होइन गाइस?
काम त यहीँ गर्ने नि सकेर नि गर्ने दाइ, नगर्न छैन।
नेपालमै गर्ने, नेपालमै छ कि
नेपालमा पनि छ के कमाइ गर्नु पर्यो।
अल्छी भयो मान्छेहरू,
अल्छी भयो।
मान्छेहरू अल्छी भइहाल्छ। अब यसरी धोती यसरी कबाडी उठाएर पैसा कमाएर जान्छ नेपाली सर्व।
हाम्रो नेपाली शर्माउँछ है, काममा शर्माउनु हो कि नेपाली होइन त?
शर्माउँछन्,
शर्माउनु हुन्न कि काममा।
काम भनेको जस्तो नि गर्नुपर्छ।
शर्माउने होइन के सोच्छन्।
शर्माउने हाम्रो नेपाली त काम।
नेपालीले यसरी गर्दा खानु थाल्यो भने खाना खानुभयो? नखाबा बनाउँछु खाइदिनु। यहाँ आएर हाँस्ने बोल्ने गर्नुपर्छ।
के के बनाउनुहुन्छ दाइ?
मैले त सबै हो, खोडा, दाउ, आँसी, कोदालो, बन्चारो सबै कुरो कराउँथे, सबै कुरो बनाइन्छ।
ए कुन ठाउँनिर हो दाइ तपाईँको यो
दावाको मुख
तामु भन्छ यसलाई।
तागामुख भन्छ? अनि कसैले बनाउन चाहनुहुन्छ भने सम्पर्क नम्बर भनिदिनु न दाइ,
सम्पर्क नम्बर त्यहीँ बोर्डमा लेखेको छ,
भन्नु मुख आधार तै पनि।
98 15 13 13 89।
हजुर, यो नम्बरमा फोन गरेपछि अर्डर गरेपछि बनाइदिनुहुन्छ?
अर्डर गरेपछि बनाइन्छ।
ल
जसले पनि बनाउने इच्छा हुनेले अर्डर फोन नम्बरमा सम्पर्क गरेर अर्डर दिए बनाइन्छ।
हजुर, ल। यस्तो यस्तो हेलो गाइस, यस्तो यस्तो राम्रो राम्रो आँसीहरू बन्दो रहेछ।
यो नयाँ आँसी
यो आँसीलाई कति पर्छ दाइ?
यसलाई 2000, बाँकी 500।
500।
भयो ल, त्यो त पिक पिक हाल्छ त। ल खुर्सीमा
यस्तो राम्रो बन्छ।
ठुलो घनले हान्नु न, ठुलो घनले हान्दैन मलाई, ठुलो झ्यामझ्याम हालेर एक हातमा पाखर दुख्नु मात्रै बेकार
सामान दिनु पऱ्यो नि त।
कति दुख्छन् होला पाखुरा बेलुका त।
होइन त, एउटै हातले दुख्छ नि त।
यो बनाउनु त साह्रै गाह्रो हुँदो रहेछ।
मेहनत, धेरै मेहनत चाहिन्छ कि।
चाहिन्छ चाहिन्छ। अँ जाने।
यो तागामुखको चोकदेखि अलि तल हाम्रो दाइको आरन छ।
काटी काटी त दुईटा
पशु आएको घर थियो।
अनि चाहिँ यहाँ चाहिँ आँसी, करौती,
दाउ खोडा।
बन्चरो, खोडा, खुकुरी, कोदालो, दाबे यस्ता सामानहरू धेरै प्रकारका बन्छन्। आउनु चाहनुहुने मान्छेहरूले, बनाउन चाहनु हुने मान्छेहरूले यहाँ आएर दाइलाई सम्पर्क गर्नुहोला।
बनाउन चाहनेहरूले।
नम्बर पनि त्यही दिएको छ। Hello guys, bye bye.